खरसाङ महकुमा अन्तर्गत घैयाबारीमा आजदेखि नगद राशि फुटबल टुर्नामेन्टको कार्यक्रम सुरु गरिएको छ। घैयाबारी नारी जनसंगठनको आयोजनामा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टको उद्घाटन आज प्रमुख अतिथिको रूपमा जीटीए बीओए सदस्य जैतुन निशा खातुनले गरिन्। आजको उद्घाटन खेल मिक्स अफ सेभेन र उदय संघ घैयाबारी माझ सम्पन्न भयो, जसमा उदय संघ घैयाबारी 5-1 को अन्तरले विजयी भएर दोस्रो चरणमा प्रवेश गरिएको छ।
नारी जनकल्याण समितिबाट सुजाता राई प्रेसिडेन्ट। अनि हामी यहाँ आज हाम्रो यहाँ 22 तारिक डिसेम्बर 2019मा आज हामीले घैयाबारी नारी जनकल्याण समितिद्वारा एउटा फुटबल ओपन टुर्नामेन्ट अर्गनाइज गरेका छौँ। यसमा धेरै धेरै राम्रा राम्रा फुटबल प्लेयर्सहरू आउनुभएको छ र यसमा 28वटा टिमले जोइन गर्नुभएको छ। अनि यसमा फाइनल चाहिँ फेब्रुअरी 2 तारिक परेको छ। अन्तखेरि यसरी नै ठुल्ठुला व्यक्तिहरूले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। विशेष गरेर हाम्रो घैयाबारीका सम्पूर्ण दाजुभाइहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। एउटा फुटबल टिम अलग्गै हामीले बनाएर हामीले आज यसरी फुटबल टुर्नामेन्ट राखेका छौँ। र यो फुटबल टुर्नामेन्ट राखेका हामीले मेन ठोस कारण चाहिँ के हो भने हामी घैयाबारीका सानसाना भाइ बहिनीहरू नराम्रो लतमा लागि परेको छ र यो नराम्रो लतदेखि छुटाउनुको लागि हामीले सानो एउटा प्रयास गरेका छौँ। र लागि फुटबल हुँदा हुँदा तपाईँहरू आएर यस खेलको शोभा बढाइदिनुहुन्छ भने हामी नारी जनकल्याण समितिबाट तपाईँहरूलाई स्वागत जनाउँदछौँ।